सर, यो आइपिओ आएको कम्पनीहरूको प्राइस बढ्नुको कारण के हो?
डिमान्ड सप्लाई हो नि। अहिले जस्तो तपाईँले केराको दाम किन बढ्यो भनेर सोध्नुहोस् न मलाई, ल त्यही एन्सर हो। केराको दाम किन बढ्यो होला त? र अर्थतन्त्रमा कुनै पनि चिज, हामी जुन इकोनोमी भन्छौँ नि होइन, अर्थतन्त्रमा जनरली अब केही एक्सेप्सनहरू छ, अदरवाइज प्राइस बढ्ने कारण एउटै हुन्छ क्या। सेयर बजार मात्र होइन, पुरै हाम्रो रेगुलर मार्केटमा नै हुने त्यही नै हो, डिमान्ड सप्लाईको कुरा हुन्छ होइन। अब केराको बाहिर इन्डियाबाट अब के रोग लागेको छ, के किरा लागेको छ भनेर इन्डियाबाट इम्पोर्ट गर्न बन्द गरिदियो, ब्यान्ड गरिदियो। अब जति पनि केरा मार्केटमा आइरहेको छ त्यो नेपाली केराहरू हो। अब नेपाली केराहरूले तपाईँको मार्केटमा डिमान्ड, अब त्यत्रो केराका पारखीहरू छन्, त्यत्रो केराको डिमान्ड छ मार्केटमा, सप्लाई त अब त्यहाँ जुन ठाउँबाट इन्डियाबाट आइरहेको थियो त्यो ठ्याक्कै रोकिदिइसकेपछि त अब त सप्लाई त हाम्रो पुगेन नि त, डिमान्ड धेरै भयो, सप्लाई कम भयो। केराको भाउ हेर्नुहोस् त आकाश कहाँ पुग्यो होइन त। त्यस्तै भर्खरमा आइपिओमा आएको कम्पनी सेकेन्ड्री मार्केटमा सेयर जाने भनेको त प्राइमेरी मार्केटबाट हो। यति त तपाईँलाई थाहा छ, यति त पक्कै थाहा होला होइन। आइपिओबाट आएको सेयर नै सेकेन्ड्रीमा जान्छ नि होइन र? अनि आइपिओमा सुरुमै सबैले सेयर बेच्छ त, एकैचोटि झ्यामझुम आइपिओ लिस्टेड हुने बित्तिकै बेच्छ? बेच्दैन नि त। अनि त्यो आइपिओ परेको मानौँ 1-1.5 लाखजना मान्छे रहेछ भने मार्केटमा लिस्टेड हुँदा पहिलो दोस्रो हप्तामा त रियरली तपाईँको 100, 200, 500 जनाले, 1000 जनाले मात्रै बेच्या हुन्छ। 100 जनाले 10-10 किताको दरले, त्यही भएर कारोबार पनि 10-10 किताको कारोबार भइरहेको हुन्छ नि। तपाईँ हेर्नुहोस् न, 10 किताभन्दा धेरै मार्केट डेप्थमा गएर के अरे तपाईँको फ्लोर सिटमा गएर त हेर्नै मिल्छ नि कति कति किताको कारोबार भइरहेछ भनेर। अनि त्यो बिस्तारै कलेक्ट गर्न थाल्छ खेलाडीहरूले, किन्दै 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 गएर थुपार्न थाल्छ। अनि थुपारेर मार्केटमा मजाको सप्लाई आइसकेपछि अनि बल्ल त्यसको प्राइस स्टेबल हुन थाल्छ क्या। बुझ्नुभयो अस्मिताजी? त्यही भएर त्यो डिमान्ड सप्लाईकै खेल हो। त्यही भएर त्यो फन्डामेन्टली स्ट्रङ नभएको कम्पनीको पनि प्राइस बढिदिन्छ।